सुन्दर हरैँचाका दिलीप लिम्बू र चर्चित गायिका सुनिता थेगिमसँगको पूर्वेली गीतको म्युजिक भिडियो चाँडै रिलिज हुँदै। मोरङको केराबारीमा जन्मिएर अहिले सुन्दर हरैँचा गोठगाउँमा बसोबास गर्दै आउनुभएका नवगायक दिलीप लिम्बू आफ्नो साङ्गीतिक यात्राको पहिलो महत्त्वपूर्ण पाइला चाल्दै हुनुहुन्छ। पूर्वेली लोक संस्कृतिको मिठास बोकेका दुई गीतको म्युजिक भिडियो छायाङ्कन सम्पन्न भएसँगै चाँडै सार्वजनिक हुने भएको छ। कलाकार दिलीप लिम्बूको दुईवटा पूर्वेली गीत यही आगामी नयाँ वर्ष 2083 साल वैशाख 1 गते दिलीप लिम्बू युट्युब च्यानल र राम कैलाश थापा युट्युब च्यानलबाट एक एकवटा गरी सार्वजनिक गर्ने तयारी गरिएको छ। नयाँ पुस्ताका उदाउँदा गायक दिलीप लिम्बू र चर्चित गायिका सुनिता थेगिमको सुमधुर आवाजमा सजिएका मुलेघाटको पुलमा र लैजाउँला हङकङ सहरमा बोलका गीतहरू हाल सम्पादन एडिटिङ चरणमा रहेका छन्। गायक दिलीप लिम्बूले सुन्दर हरैँचा अपडेटसँग कुराकानी गर्दै यी गीतहरू आफ्नो साङ्गीतिक जीवनको पहिलो औपचारिक प्रस्तुति भएकोले आफू निकै उत्साहित र भावुक रहेको बताउनुभयो। विशेष गरी साधना कुलुङ राईको शब्द र रुद्र श्रेष्ठको सङ्गीत रहेको लैजाउँला हङकङ सहरमा गीतका कलाकारहरू दिलीप लिम्बू, पवित्र तिलिङ मादेन लिम्बू, शिव भट्टराई भोजपुरे, उदिप लिम्बू, सेवाना राई, युनिक लिम्बू र एलबी लिम्बू लगायत रहेका छन्। गायक दिलीप लिम्बूका अनुसार पूर्वेली भाकाको मिठास, माया प्रेमको भाव र प्रवासको पीडालाई समेटेर तयार पारिएका यी गीतले दर्शक श्रोताको मन छुने विश्वास गरिएको छ। तेह्रथुम, धनकुटा, धरान, केराबारी लगायत पूर्वको रमणीय पर्यटकीय क्षेत्रमा म्युजिक भिडियो छायाङ्कन भएको बताउँदै यो प्रयासले पूर्वेली सङ्गीतलाई अझ नयाँ पुस्तासम्म पुर्याउने आशा गरेको बताइएको छ। निर्माण टिमका अनुसार गीतहरू सार्वजनिक भएपछि पूर्वेली सङ्गीत प्रेमीहरूका लागि यो नयाँ स्वादको उपहार हुने अपेक्षा गरिएको छ। स्थानीय परिवेश, सांस्कृतिक झल्को र आधुनिक सङ्गीतको संयोजनले सजिएका यी गीतहरूले नवगायक दिलीप लिम्बूलाई नेपाली साङ्गीतिक क्षेत्रमा स्थापित गराउने विश्वास उहाँका शुभेच्छुकहरूले व्यक्त गरेका छन्। केराबारीको माटोबाट उठेका उहाँको यो साङ्गीतिक यात्रा अब देश विदेशका दर्शक श्रोतासम्म पुग्ने तयारीमा रहेको छ। पूर्वेली भाकाको सुगन्ध बोकेको यो प्रयासले स्थानीय कलाकारको प्रतिभालाई उजागर गर्नुका साथै मोरङ क्षेत्रको सांस्कृतिक पहिचानलाई पनि नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ।